साथीहरू, आजको यो भिडियो तपाईहरुले नछुटाई हेर्नुपर्ने हो। घर बनाउँदै हुनुहुन्छ बट थम्ब रुल थाहा छैन कि कसरी सिमेन्ट कति लाग्छ, बालुवा कति लाग्छ। जो पनि सिभिल इन्जिनियर होस् अथवा ठेकेदार होस् अथवा आर्किटेक्ट, जो पनि थम्ब रुल किन बनाइएको हुन्छ भने तपाईले इजिली क्यालकुलेसन गर्न सक्नु पर्छ। किनभने क्यालकुलेसनमा लाग्छ समय, तर यदि कोहीसँग समय छैन भने त्यस्तो अवस्थामा यो थम्ब रुलले धेरै काम आउँछ। सो फ्रेन्ड्स, आजको यो भिडियो फुल्ली थम्ब रुलमा आधारित हुनेछ, जसले तपाईहरुलाई छोटो समयमा तपाईले बनाउने घरमा लाग्ने सिमेन्ट, बालुवा, रड, गिटी, पेन्ट, टाइल यस्ता मेटेरियलका क्वान्टिटी सजिलै निकाल्न सक्नु हुन्छ र त्यसमा हामीले करेन्ट रेट एड गरेर टोटल कन्स्ट्रक्सन कोस्ट निकाल्न सकिन्छ। अब सुरु गरौँ थम्ब रुलको विषयमा, हैन। ल हेर्नुहोस् त, तपाईहरु यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, हैन, thumb rule construction cost calculation for 100 square sorry 1000 square feet, हैन। हामीले घर बनाउँदा 1000 स्क्वायर फिट प्लिन्थ एरिया छ भने त्यसमा कति खर्च लाग्छ त, कति क्वान्टिटी लाग्छ सिमेन्ट, बालुवा, गिटी, हैन। यी कुराहरू हामी कसरी निकाल्ने भन्ने कुरो यहाँ चाहिँ केही थम्ब रुललाई कन्सिडर गरेको छु मैले। यहाँ हेर्नुहोस् त, सिरियल नम्बर, हैन, जम्मा हामी कतिवटा कन्सिडर गर्नेछौँ भने 1 2 3 4 5 6 7 8 9, जम्मा 9वटा कुरा हामी यहाँ अहिले समेट्नेछौँ भने यसमा हामी लेबर कोस्ट भइहाल्यो, हैन, आर्किटेक्ट अथवा engineer, cement, steel, sand, aggregate, brick work, tiles, हैन, पेन्ट, प्लम्बिङ, इलेक्ट्रिक, वुड, हैन, यी कुराहरू आज हामी छलफल गर्नेछौँ कि यस्ता कुराहरू क्वान्टिटी कसरी निकाल्ने, हैन। र त्यो सँगसँगै हामीले अब क्वान्टिटी पत्ता लगाइसकेपछि यसको हामीले घर बनाउँदा टोटल कन्स्ट्रक्सन कोस्ट जुन हुन्छ त्यो चाहिँ कसरी निकाल्ने, हैन, कसरी टोटल कन्स्ट्रक्सन कोस्ट निकाल्न सकिन्छ। ल हेरौँ है त। अब हामी सबभन्दा सुरुमा लेबर कोस्टको विषयमा छलफल गरौँ, हैन। लेबर कोस्टमा कस्तो हुन्छ भने तपाईहरुको अब घर बनाउँदा घरको जुन टोटल कन्स्ट्रक्सन कोस्ट हुन्छ त्यसको लगभग 25% जति के भन्छ लेबर कोस्टमै जाने हुन्छ। अर्थात् ल थम्ब क्वान्टिटी मैले 1 राखिदिएँ, हैन, 25% हुन्छ पर क्युबिक मिटर है। हाम्रो प्लिन्थ एरिया कति छ त? 1000 स्क्वायर मिटर। टोटल क्वान्टिटी कति हुने भयो हाम्रो? 1000 स्क्वायर मिटर। यसको मैले रेट राखिदिएँ, हैन। अब तपाईहरुको पेरिफेरीमा तपाईहरुको लोकालिटीमा कसरी चल्छ, हैन। अब मेटेरियलमा हेर्नु, तपाईहरुले अब लेबर बेसिसमा काम दिनुहुन्छ कसैलाई कि हैन, मेटेरियल सहित हो कि हैन, त्यसमा डिपेन्ड हुन्छ, हैन। इनकेस मानौँ कि हामीले मेटेरियल आफैले दिने र लेबर मात्रै हायर गर्ने हो भने त्यसमा कति खर्च लाग्छ, हैन, त्यो अनुसारले हामी गर्छौँ। ल मैले यहाँ चाहिँ गरेँ लेबर कोस्ट हिसाबले मात्रै, हैन, लेबर मात्रै मैले हायर गरेँ। लेबर हायर गर्दा मैले 750 पर क्युबिक मिटरको हिसाबले, सरी पर स्क्वायर मिटरको हिसाबले मैले दिएँ है त। अब तपाईहरुको लोकालिटीमा कुन रेट चल्छ त्यो हिसाबले तपाईहरुले राख्नु होला, हैन। त्यस्तै गरी अब घर बनाउँदा साथीहरू अब ठेकेदारकै भरमा, हैन, आफ्नै हिसाबले चाहिँ घरको लेआउट चाहिँ नगर्नु होला। घर डिजाइन चाहिँ कुनै इन्जिनियर अथवा आर्किटेक्टबाटै गराउनु होला। त्यसले के हुन्छ भने तपाईहरुको अब हुन त थोरै खर्च हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले, हैन। हामीले एउटा घर बनाउँदा 1000 स्क्वायर फिटको घर बनाउँदा 16 रुपियाँको दरले नर्मली यहाँ चार्ज चाहिँ लिने गर्छन्, हैन, आर्किटेक्ट अथवा इन्जिनियरले। त्यो हिसाबले हाम्रो 16,000 खर्च हुन्छ। तर तपाईहरुले यति पैसा मात्रै बचाउनको लागि के गर्नुहुन्छ भने आफै अथवा ठेकेदारबाट चाहिँ ल आफ्नै मनले गरिदिन्छु भनेर डिजाइन गराउनुहुन्छ, तर त्यसो चाहिँ राम्रो हुँदैन। ल यसमा चाहिँ हाम्रो 16,000 जाने भयो, हैन। त्यसै गरी सिमेन्ट कति लाग्छ त? सिमेन्टको थम्ब रुल के हुन्छ भने 0.44 है त, 0.44 अथवा 0.5 सम्म हुन्छ, हैन, मिनिमम। मैले 0.44 कन्सिडर गरेँ यहाँ। ब्याग पर स्क्वायर फिट, हैन, प्लिन्थ एरियाको हिसाबले पर स्क्वायर फिटमा हाम्रो सिमेन्ट कति जाने भयो त? 0.44 क्वान्टिटी चाहिँ जाने भयो। हाम्रो प्लिन्थ एरिया कति छ त? 1000 स्क्वायर फिट छ, हैन। सो that 1000 square फिटलाई मैले 0.44 ले मल्टिप्लाई गरेपछि हाम्रो टोटल क्वान्टिटी अफ सिमेन्ट कति आयो त? 440 ब्याग आयो है त, हाम्रो 440 बोरा, हैन। त्यसै गरी स्टिलको कति हुन्छ भने 3 to 4 KG हुन्छ है। स्टिल कति हुन्छ भने 3 to 4 KG per square feet हुन्छ। मैले यहाँ मिनिमम राखेँ 3 केजी पर स्क्वायर फिटमा। सो that हाम्रो प्लिन्थ एरिया 1000 स्क्वायर फिट हुने भएकोले म यहाँ यो 3 र 1000लाई मल्टिप्लाई गरेर हाम्रो कति आयो त? 3000 केजी आयो हैन। यसलाई अब हामीले मेट्रिक टनमा भन्नुपर्दा 3 मेट्रिक टन अथवा 3000 क्विन्टल चाहिँ सरी 3 मेट्रिक टन चाहिँ हाम्रो यहाँ रड आयो, स्टिल आयो है त। अब रेट चाहिँ मैले यहाँ जिल्ला दर रेटबाट राखेको हो हैन, डिस्ट्रिक्ट हिसाबले। डिस्ट्रिक्ट रेट हाम्रो यो 105 रहेको छ हैन। त्यो अनुसारले हाम्रो कति भयो त यहाँ चाहिँ स्टिलको अमाउन्ट आयो। अब स्यान्डको कुरा गर्छौँ हामी हैन। बालुवा कति लाग्छ त 1000 स्क्वायर फिटमा हैन, पर क्युबिक फिट है त 1.21 per cubic feet per square feet है त। हाम्रो एक स्क्वायर फिटमा 1.21 क्युबिक फिट चाहिँ बालुवा लाग्छ है त। यो चाहिँ हाम्रो थम रुल हो हैन। यत्तिकै ठ्याक्कै 100% त भन्नु मिल्दैन हैन, किनभने थम रुल भनेको तपाईँको अबाउट हैन, लगभगमा हुन्छ। योभन्दा अलिकति बेसी पनि लाग्न सक्छ, योभन्दा अलिकति कम लाग्न सक्छ। तर थम रुल हिसाबले चाहिँ तपाईँहरूले घर बनाउनुभन्दा पहिले अथवा घर बनाउने बेलामा तपाईँहरूले यो हिसाबले सामान झार्दा काम मजाले गर्न सकिन्छ। टोटल हुन्छ हाम्रो 1210 स्क्वायर फिट हैन, सरी क्युबिक फिट, 1210 क्युबिक फिट हाम्रो के भयो त बालुवा हुने भयो हैन। अब एग्रिगेटको कुरा गर्छौँ हामी। एग्रिगेट कति छ भन्नुहुन्छ भने 1.35 cubic feet per square feet हैन। एक स्क्वायर फिटमा हाम्रो 1.35 क्युबिक फिट चाहिँ गिट्टी जाने भयो है त एग्रिगेट। यसको रेट हामी हाल्छौँ हैन, जिल्ला दर रेटबाटै 1350 पर क्युबिक फिटको चाहिँ हाम्रो रेट रहेको छ हैन। यसरी यो चाहिँ हाम्रो टोटल क्वान्टिटी भयो, रेट चाहिँ हाम्रो यहाँ छ हैन, 80 रुपियाँ 74 पैसा चाहिँ हाम्रो रेट भयो पर क्युबिक फिटको एग्रिगेटको हैन। अब ब्रिक वर्कको कुरा गर्नु पऱ्यो भने 9.4 NOS है, यो चाहिँ सङ्ख्यामा रहेको छ हैन। एक स्क्वायर फिटमा हामीले जम्मा 9.4 वटा ब्रिक लाग्ने भएकोले जम्मा हामी 1000 स्क्वायर फिटको कुरा गर्नु पऱ्यो भने यसमा 9400 इँटा लाग्ने भएकोले हामी प्रति गोटा इँटाको रेट यहाँ राख्छौँ र त्यसको मल्टिप्लाई गरेपछि हाम्रो इँटामा लाग्ने जम्मा लागत चाहिँ यहाँ आइहाल्छ। सिमिलरली टाइल्स हैन, अब टाइल्सको कुरा गर्नु पऱ्यो भने 0.72 square feet per square feet है त। एक स्क्वायर फिटमा हाम्रो 0.72 स्क्वायर फिट टाइल्स लाग्छ हैन। र टाइल्सको रेट हाम्रो यहाँ 150 स्क्वायर फिट पर स्क्वायर फिटको छ हैन। अनि यो चाहिँ हाम्रो टोटल क्वान्टिटी भयो टाइल्सको है त। अनि टाइल्सको रेट राखेपछि हाम्रो यहाँ चाहिँ टाइल्समा लाग्ने अमाउन्ट आइहाल्यो हैन। त्यसै गरी पेन्टको कुरो आयो हैन। पेन्ट कति लाग्छ त पर स्क्वायर फिटको हिसाबले है, 0.13 लिटर हैन, 0.13 लिटर पर स्क्वायर फिट हैन। एक स्क्वायर फिटमा हाम्रो 0.13 लिटर चाहिँ पेन्ट लाग्ने भएकोले टोटल हाम्रो पेन्टको क्वान्टिटी कति आयो त 130 लिटर आयो हैन। सो that मैले यहाँ चाहिँ अब प्लास्टिक इमल्सन पेन्टको रेट हालेको छु, तपाईँहरूले आफ्नो अब घरमा कुन लाउनुहुन्छ त्यो हिसाबले राख्नु होला। यति राखिसकेपछि हाम्रो चाहिँ यहाँ रेट के भन्छ अमाउन्ट चाहिँ पेन्टमा 1,30,000 ए सरी 1,36,930 रुपियाँ 30 पैसा आउने भयो हैन। अब प्लम्बिङ, इलेक्ट्रिक र वुडको तिनवटैको मैले एभरेजमा चाहिँ यहाँ 250 रुपियाँ पर स्क्वायर फिटको रेट डाइरेक्ट राखेँ हैन। अब यसमा 1000 स्क्वायर फिट हुने भएकोले यसको टोटल खर्च कति जाने भयो प्लम्बिङ, इलेक्ट्रिक, वुडको भन्नु पऱ्यो भने 2,50,000 चाहिँ यसमा प्लम्बिङ, इलेक्ट्रिक र वुडमा तिनवटै कुरा मिलाएर चाहिँ यति जाने भयो हैन। सो that हाम्रो तिनवटैमा खर्च कति जाने भयो भने सरी 2,50,000 जाने भयो। र टोटल हाम्रो लेबर कोस्टदेखि लिएर हैन मेटेरियल समेतको हाम्रो टोटल अमाउन्ट कति भयो त 27,69,074.63 पैसा। यति चाहिँ हाम्रो 1000 स्क्वायर फिटको घर बनाउँदा टोटल अमाउन्ट खर्च आयो हैन। यसमा हेरौँ त एकचोटि सरसर्ती है। अब लेबर कोस्टमा हाम्रो 7,50,000 आयो हैन। त्यसै गरी आर्किटेक्ट इन्जिनियरमा हाम्रो डिजाइन गराउने बेलामा हैन, लेआउट गराउनलाई जुन आउनुहुन्छ हैन, त्यसमा चाहिँ हाम्रो 16,000 गयो। त्यसै गरी सिमेन्टमा चाहिँ हाम्रो 440 बोरा अर्थात् 3,96,000 चाहिँ हाम्रो सिमेन्टमा गयो हैन। स्टिलमा 3 मेट्रिक टन हैन 105 रुपियाँको दरले 3,15,000 यसमा गयो। त्यसै गरी स्यान्ड बालुवामा चाहिँ हाम्रो 425 पर क्युबिक फिटको हिसाबले 5,14,250 आयो हैन। यसमा एग्रिगेटमा कति आयो भने 1,08,994.33 पैसा भइहाल्यो भने ब्रिक वर्कमा कति छ भन्नुहुन्छ भने 1,73,900 छ भने हाम्रो टाइल्समा चाहिँ 1,08,000, अनि पेन्टमा 1,36,930 छ भने प्लम्बिङ, इलेक्ट्रिक, वुड मिलाएर हाम्रो कति छ त? 2,50,000 छ। अर्थात् टोटल खर्च कति आयो त हाम्रो? दुई लाख छिहत्तर, सरी, 27,69,074 रुपियाँ पोइन्ट 63 पैसा रहेको छ होइन। एन्ड सो साथीहरू होइन, यसरी चाहिँ हामी घर बनाउनुभन्दा पूर्व अथवा घर बनाउने बेलामा हाम्रो घरमा कति खर्च लाग्छ अथवा घर बनाउँदा हामीले कति सिमेन्ट ल्याउनु पर्ने हुन्छ, कति रड ल्याउनु पर्ने हुन्छ, कति बालुवा ल्याउनु पर्ने हुन्छ, कति गिटी ल्याउनु पर्ने हुन्छ होइन, टाइल, पेन्ट, फिनिसिङसम्म, स्टार्टिङ टु फिनिसिङ होइन, कति खर्च लाग्छ त्यो पनि हामी अनुमान गर्न सक्छौँ। हस् त साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो होइन, मन परेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला, साथै भिडियो मन परेको छ भने लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, thank you.